+2 पढ्दै गर्दाको किशोर अवस्थाको मध्यान्तरको कुरा हो। नाम मुना भएकीले उनलाई जीवनमा सधैँ मदनकै पर्खाइरह्यो। मदन सिवाय अन्त कतै उनको मन गएन। स्कुल पढ्दा मदन भन्ने कोही केटो नभएकोले उनको प्रेम पनि जुरेन। उनी मनमा नै भन्थिन्, आफ्नो जीवनमा मदन सिवाय अरू कसैको लागि स्थान छैन। क्लासमा सरले देवकोटाद्वारा रचित मुना मदनको श्लोक सुनाउँदा क्लासको पछिल्लो बेन्चमा बसिरहेको मुनालाई पुलुक्क हेरी मनमा नै भन्थिन्, आऊ मदन, हामी पनि एउटा आधुनिक मुना मदन रचौँ। हँसेली पोटिली मुनाको लागि कक्षामा धेरैको I love you आयो। धेरैले उनको प्रेम प्राप्तिका लागि मांसाहारी प्रेमपत्र पनि पठाएर दिलको रङ्ग भनी व्याख्या गरे। जे गर्दा पनि कक्षामा सबैले हार खाइरहेका थिए। उनलाई पर्खाइ थियो त मदनको, किनकि उनलाई एउटा फेरि एउटा अर्को मुना मदन रच्नु छ र त्यसरी नै मदनको लागि जीवन उत्सर्ग गरेर धरतीमा सधैँका लागि अमर हुनु छ। मनले सोचे जस्तो उनको जीवनमा मदनको इन्ट्री भयो, I love you सहित। क्या मजाको थियो त्यो दिन। बाहिर झमझम पानी परिरहेको थियो। कक्षामा सर आउनु भएको थिएन। मदनले त्यही बेलामा उनलाई सुटाएर प्रेमपत्र दियो र काँपेका अधर कम्पनबाट I love you पोखेर गयो। उनी हाँसिन् मरिमरि र मनमा नै प्रेमिल हत्केलामा पत्रलाई ओछ्याएर बोलिन्, आफ्नी मुनाको लागि मदनको यो कायरता, तिमीले I love you भने पनि नभने पनि म तिम्रै थिएँ र छु। आफै आएर तिम्रो अँगालोमा समेटिनु भएन, भावनाले दिल जितिहाल्यौ। अब जुनीभरका लागि समेट्दा हुन्छ। त्यसपछि सुरुवात भयो मोडर्न मुना-मदन। एउटा नयाँ इतिहासको प्रारम्भ भयो। उनीहरू कयौँ ठाउँमा प्रेम विहार गर्न जान थाले। कति कति रमणीय ठाउँमा बसेर प्रेमलाप गर्न थाले। त्यही प्रेम विहार गर्ने क्रममा प्रेमको चौतारीमा उक्लेर बाचा खाए, अब चाँडै एक हुने। घर परिवारमा विवाहको कुरा चल्यो। मुना मदनको जोडले शारीरिक रूपमा पनि एकाकार हुने स्वीकृति नै पाए। अनि मदनको एक धरको सिन्दुर लगाई मुनाले मदनको चरण स्पर्श गरी जीवनको अर्को अध्याय सुरु गरे। विवाहपछि केही जिम्मेवारी थपिए। एक दिन मदनले मुनालाई भन्यो, जिम्मेवारी धेरै थपिएको छ। म अब 2-4 वर्षको लागि साउदी जान्छु, त्यता राम्रै कमाइ हुन्छ रे। मुनाले पहिला नजान बिन्ती गरिन्, तर उनको केही लागेन। मदन साउदी जाने भए। परदेशिने दिन मदनको खुट्टा परेर मुना खुब रोइन्। मदन गए साउदी। सुरु सुरुमा त निकै कल गर्थ्यो मदनले। पछि बिस्तारै प्रेम लाभ कम हुन थाल्यो। यता मुनालाई पनि फेसबुकमा मदनले भन्दा अरू केटा साथीहरूले नै हाई भन्न थाल्यो। उनको निराश मनले धेरै अन्जान केटाहरूको हाईसँग हेलो साटिन। एक दर्जन केटाहरूसित हाई हेलो कारोबार गर्ने क्रममा उनले जीवनको निरसतालाई अझ मेटेन। त्यसमध्येमा एकजना आत्मीय केटा साथी बनाइन्, सुदन नाम गरेको। सुदनसँग उनको च्याट बाक्लिन थाल्यो। च्याटको घनत्वले हो कि एक दिन सुदनले उनलाई रातको समयमा प्रेम प्रस्ताव राख्ने हिम्मत गर्यो। सुदनले लेख्यो, I love you Muna, तिमी निकै सेक्सी छौ भनेर मदनले लेख्दा निर्लज्जा धन्यवादसम्म भन्न भ्याएकी मुनालाई यो प्रस्तावले काउगुती लगायो। उनको मनमा एक तमासाको खुसी पनि तरङ्गित भयो, तर एक क्षणमा उनलाई आफ्नो सिन्दुरको सम्झना आयो। पोतेले घोच्यो, चुराले नैतिकता पढायो। रातको सन्नाटामा के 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 सोचेर सुदनको आकस्मिक प्रस्तावलाई इङ्गित गर्दै लेखिन्, म विवाहित नारी हुँ, मेरो श्रीमान अहिले विदेशमा हुनुहुन्छ। सुदनले लेख्यो, अहिलेको मोडर्न समयमा यस्ता कुराले केही फरक पर्दैन। मेरी श्रीमती पनि कुवेतमा छे, ऊ पनि त कोही केटासँग त्यहाँ मस्ती गर्दै होली। यो पनि भन्छु, त्यहाँ तिम्रो श्रीमानको अरू कोही केटी नभएको भए तिमीलाई यसरी चटक्कै बोल्ने थिएन। उनलाई सुदनको कुरा सत्य नै हो जस्तो लाग्यो। महिनामा एक कल गर्न पनि मदनले आजभोलि त्यागिसकेको थियो। कुरा गरे पनि झर्को मान्थ्यो। यसरी मदनको कल टाढा हुँदै 4 महिनामा एकपटक कल आउन थालेको थियो। यता सुदनले दिनदिनै माया प्रेमको कुरा पोखिरहन्थ्यो। सुदनले फुलको कुरा गर्थ्यो, फुलको जवानीको मोल बताउँथ्यो। सुदनको कुराले उनले आफ्नो छाती छाम्थिन्। छातीभित्रबाट उनलाई आफ्नै बैंसले सरापेको धिकारेको महसुस हुन्थ्यो। यही विषयमा एक दिन मुनाको मदनसित ठुलै झगडा नै भयो। मदनले 4 महिनापछि बल्ल तल्ल कल गरेको थियो र केही वर्ष अझ भिसा थप्ने कुरा गरेको थियो। भिसा थप्ने कुरा गरेको सुन्दा मुनाले प्रत्युत्तरमा तिमी अब छिट्टै नेपाल आऊ भनिन्। उनको अनुरोधलाई अस्वीकार गर्दै मदनले बोल्यो, म अझै 2 वर्ष आउन सक्दिनँ, मेरो चिन्ता छैन तिमीलाई। मेरो पनि रहर छ सन्तानको आमा हुने। अरू 2-4 वर्ष कुर्दैमा तिमी बाँझी हुने हो र अहिले नै तिमीलाई आमा हुने रहर छ भने त्यता तिमीलाई मन पर्ने कोहीसित घरजाम गर्दा हुन्छ। मैले यता घरजाम गरेर तिमी के गर्छौ त? मेरो नि यता छ, मदनले झर्केर बोल्यो। यस्तो काँडा जस्तो अप्रिय कुरा सुनेपछि अब कहिले कुरा नगर्ने भन्दै मुनाले फोन राखिन्। फोन राख्दा रातको 12 बजेको थियो। उनको मन खुब भक्कानियो। 4 महिनामा श्रीमतीको लागि भनेर भौतिक शरीर बिनाको रातको 10 मिनेट लिएर आउँछ, त्यो पनि पीडा दिएर जान्छ। उनी मदनको बारेमा के के सोच्दै आँखाभरि आँसु पारेर झोक्राएर बसिरहेकी थिइन्। त्यति नै बेला उनको मेसेन्जरमा एउटा टिङ्रिङ्ग आवाज आयो। कसको मेसेज हो भनेर यसो हेरेकी त लेखिएको रहेछ, मुना I love you, अझै समय छ, तिम्रो सुदन। मेसेज देखेर सुरुमा उनी किङकर्तव्य विमूढ भइन्। त्यति नै बेला रिसाएर बोलेको श्रीमानको कुराले कानमा आगो लगायो। मन पर्ने कोही छ भने उतै घरजाम गर्दा हुन्छ, मेरो नि यता छ। उनको कानमा श्रीमानको बोलीहरू सल्किँदै गयो। डडेलको उत्पात रूप लियो। यस्तो कुरालाई सम्झिँदै गर्दा पातबाट टप्किरहेको शीतको थोपा जस्तो रातको एकान्त चुम्दै खसिरहेका आफ्नो आँसुलाई व्यर्थ देखिन्। अन्तत उनले आफ्ना आँखाको आँसु पुस्दै बदलामा उनले सुदनको म्यासेजमा प्रेमिल इमोजी पठाइन्। उताबाट चुम्बन आयो, यता उनले चुम्बन थपिन्। यसरी रातको सन्नाटामा चुम्बन नै चुम्बनको इमोजीहरूले मुनाको मेसेन्जर तन्कियो, लम्बियो। मेसेन्जरभरि रातै रातो प्रेमका गुराँस मात्र फुल्न थाले। मुनाले आफ्नो प्रेम स्वीकार गरेकोमा खुसी हुँदै सुदनले लेख्यो, मुना मदनलाई च्यात्यौ कि क्या हो, अब के कथा लेख्ने विचार छ त? मुनाले पनि मनोरसमा लेखिन्, मुना सुदन अनि तिम्रो मदन लासामै मरे। दुवै इमोजीले गलल्ल हाँसे।